धन्यवाद डाक्टर विजय ज्ञवाली सर। उहाँ हाम्रो बाँके बर्दिया मैत्री समाजको संस्थापक भन्नु पऱ्यो होइन। हामी यस्तै हो, हाम्रो अलिकति इन्फर्मल रूपमा कार्यक्रम सञ्चालन गर्छौँ। हाम्रो कतिपय कुराहरू नमिला पनि हुनसक्छ, कतिपय कुराहरूमा तलमाथि भएको हुनसक्छ, त्यसको लागि हामी माफी चाहन्छौँ। सर्वप्रथम यस बाँके बर्दिया मैत्री समाज जापानले आयोजना गरेको पदाधिकारी तथा खेलाडी सम्मान कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण जापानवासी सङ्घ संस्थाका प्रतिनिधिहरू, यसै क्रममा उक्त क्रममा हाम्रो चाहिँ निमन्त्रणा पाली उपस्थित हुनुभएका पत्रकार मित्र साथीहरू र यस खेलाडी, अब यहाँ सबैले यो कार्यक्रम यहाँसम्म त ल्यायौँ, अब कतिपय हामीलाई थाहा पनि नहुन सक्छ के खेलाडी हुनुहुन्छ, उहाँले अघि त भनिसक्नुभयो, त्यसमा पनि म फेरि उहाँहरूलाई भन्छु। यो एसियन जुनियर यो च्याम्पियनसिप टुर्नामेन्टको यो वेट लिफ्टिङ टुर्नामेन्टको लागि पार्टिसिपेट गर्दै आउनुभएका नेपालका युवा तथा खेलकुद मन्त्रालयका सहसचिव आदरणीय सर बर्दियावासी बाँके बर्दियावासी चुडामणि पौडेल सर, त्यस्तै नेपाल ओलम्पिक कमिटीका कोषाध्यक्ष, नेपाल भारत्तोलन सङ्घका अध्यक्ष, त्यसै गरी विभिन्न उहाँको चाहिँ परिचय दिइराख्दा लामो लिस्टै बन्छ, हाम्रो आदरणीय अग्रज बाँकेवासी रतन कुमार टन्डनज्यू, त्यसै गरी अन्य अफिसियल सरहरू र पार्टिसिपेट गर्न आउनुभएका खेलाडी भाइ बहिनीहरू, मैले अलिकति टाइम लिन्छु, अहिलेसम्म बसिदिनु भयो, अलिकति धैर्य गरी सुनिदिनु होला भन्ने मैले आशा राखेको छु। म अलिकति यताउता बोल्छु कि अब नमिल्न सक्छ होइन। हामीले किन बाँके बर्दिया मैत्री समाज जापानले यो खेल जापानमा आउनुभएका भारत्तोलन एउटा वेट लिफ्टिङ टुर्नामेन्ट जुनियर च्याम्पियनसिपमा पार्टिसिपेट गर्न आउनुभएका पदाधिकारी र खेलाडीहरूलाई किन सम्मान गर्न चाह्यौँ भने यसमा अलिकति अब अहिले आएर भन्दाखेरि नराम्रो पनि हुन जाला कि ए यिनीहरूको बाँके बर्दियावासी हुनुहुँदो रहेछ, त्यही भएर तपाईँहरूले यसो अर्गनाइज गर्नुभएको रहेछ भनेर भन्नुहोला। तर हामीले त्यो प्रस्पेक्टमा नभएर एउटा समग्र नेपाल र नेपालीहरूको खेलाडी र खेलाडीको टिम र त्यसको अफिसियल टिमहरूलाई हामी सबै बाँके बर्दियावासी, हामी बाँके बर्दिया मैत्री समाज आयोजक भए पनि यो सम्पूर्ण जापानवासी नेपालीहरूको तर्फबाट एउटा सम्मान कार्यक्रम राखौँ भनेर हामीले राखेका हौँ। र यसै क्रममा सबैभन्दा हाम्रो चाहिँ एउटा गौरवको कुरो के थियो भने नेपाली खेल क्षेत्रमा त्यसमा पनि त्यति पपुलर नभए पनि यसलाई नेसनल रूपमा, इन्टरनेसनल रूपमा एउटा चिरपरिचित एउटा पपुलर गेमको रूपमा लिनुपर्छ, बनाउनुपर्छ भन्ने सोचका साथ अघि बढ्नुभएका हाम्रा अग्रज रतन कुमार टन्डनज्यू, त्यसपछि अहिलेकै युवा तथा खेलकुद मन्त्रालयका प्रवक्ता तथा सहसचिव हाम्रो चुडामणि सर, चुडामणि पौडेल सर पनि बाँके बर्दियाकै भएको हुनाले पनि हामीले उहाँहरूलाई चाहिँ केही गर्नुपर्छ, एउटा सम्मान गर्नुपर्छ भन्ने पनि हामी त्यो सोचेर पनि गरेका थियौँ। अब म विषयवस्तुतिर जान्छु। बाँके बर्दिया मैत्री समाजले यो कार्यक्रम आयोजना गरेर बाँके बर्दियाबाटै बाँके बर्दियावासी हरूलाई चाहिँ हामीले के सम्मान गर्न खोजेको होइन। हामीले यो हाम्रो जनमानसमा, हामी नेपाली समाजमा खेलकुदप्रतिको एउटा जुन सोचाइ छ, जुन मानसिकता छ, त्यसलाई पनि अलिकति उजागर गर्नुपर्छ भन्ने सोचाइका साथ हामीले एउटा त्यो किसिमको पनि म्यासेज दिनुपर्छ। हामी नेपाली कम्युनिटीमा त्यो किसिमको भावनाको पनि उजागर गर्नुपर्छ भन्ने सोचाइले चाहिँ हामीले यो कार्यक्रमको पनि आयोजना गरेका हौँ। मलाई एउटा अलिकति दुःखको कुरा कहाँनिर पनि लाग्छ भने हामी यति धेरै नेपाली छौँ, मलाई जहाँसम्म लाग्छ आजकै हामी यहाँ छ सहभागी हामी साथीभाइहरू मध्येमा पनि सायद हामी एउटा छोरोलाई स्कुल पढ्न जाँदाखेरि बाबु ज राम्रोसँग पढेस्, त भोलि गएर डक्टर बनेस्, त पाइलट बनेस्, त इन्जिनियर बनेस् भनेर हामीले सायद सबै हामी अलमोस्ट हामी सबैले आशीर्वाद दिन्छौँ होला। तर सायद हामीमध्ये धेरै थोरै बिरलै हामी प्यारेन्ट्सहरू हौँला, अभिभावक हौँला, जसले चाहिँ स्कुल पढ्दै गरेको बच्चालाई, क्याम्पस पढ्दै गरेको बच्चालाई बाबु तँ भोलि गएर एउटा देशको ठुलो खेलाडी बनेस्, यो खेलबाट तैँले चाहिँ देशको नाम राखेस्, समाजको नाम राखेस् भनेर हामी त्यसरी चाहिँ आशीर्वाद दिने हामी थोरै छौँ होला।
राम्रो भनेर मेरो फोनमा त्यहाँनिर कन्सेप्ट UPS आर्मी पनि लेखेको थियो। अनि यता ब्याङ्क अर्को 6 महिना राखिदिन्छ, भनेको त्यो त्यो पैसा चाहिँ सरेर राखिदिन्छ कि
त्यसैले मैले के चाहन्छु भने हामी इभन दो हामीले त्यो नगरे पनि हाम्रा अहिले 17 वर्षको भाइ प्रकाश केसी, 19 वर्षको बहिनी हाम्रो कमला श्रेष्ठ, यिनी दुईजना एउटा बालकहरूले गेम जुन टुर्नामेन्टमा भाग लिन आएको छन्, उनीहरूको मनभित्रमा यस्तो गुरुर, यस्तो किसिमको एउटा त्यो किसिमको हिम्मत, एउटा त्यस्तो किसिमको साहस र एउटा त्यो किसिमको सोचाइ गरेर आएका छन् कि मैले यो गेम जापानमा गएर जितेँ भने मेरो मात्रै नाम होइन, यत्रो एसियाभरिको टुर्नामेन्टमा यो गेमलाई मैले जितेँ भने मेरो देशको, मेरो गाउँको, मेरो समाजको, मेरो राष्ट्रको, मेरो बाउ आमाको एउटा इज्जतलाई माथि लिन्छु, माथि पुर्याउँछु, एउटा अन्तर्राष्ट्रिय स्तरमा मैले चिनाउँछु भन्ने त्यो किसिमको एउटा चाहिँ आत्मबल र विश्वास लिएर यहाँ आएर लड्न, यहाँ आएर यस्तो टुर्नामेन्टमा भाग लिन आए।
खासमा म फाइनेन्स तर के हो भने यताबाट गर भनेको जस्तो लागेन, खै के हो भने मान्छे अगाडि
तर हामी नेपाली हामीहरूले के सोच्छौँ भने खेललाई हामीले दोस्रो तेस्रो दर्जामा हामीले सोच्ने र लिने गरेका छौँ।
किनभने कलेजको त्यो कलेजको कलेजमा जान्छ।
हामीले त्यो मात्रै होइन, खेललाई हामीले किन प्राथमिकता दिन सकेका छैनौँ?
यस्तो प्लेयर चाहिँ पऱ्यो भने सानोमा त्यो कलेजको कोचले एउटा
खेल भनेको एउटा कुनै व्यक्तिको शारीरिक तन्दुरुस्तीको लागि मात्रै नभएर त्यो भनेको समाज जोड्ने, एउटा देश जोड्ने र समग्र देशलाई नै विश्व सामु परिचित गराउने एउटा माध्यम हो।
कोचिङ गर्छ हामी म आउँदा कोचिङ यो मोबाइल यो
तर यसलाई हामी समाज, हाम्रो देश र सम्बन्धित निकायले सिरियस रूपमा लिनुपर्छ भन्ने चाहिँ हामीलाई लाग्छ।
अनि काम लागिरहेको चाहियो नेपाली।
त्यसैले यिनी कुराहरूबाट हामी विदेश स्थित विभिन्न सङ्घ संस्थाहरू, विदेश स्थित हामी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले पनि के सोच्नु पर्यो भने खेल भनेको यस्तो तत्त्व हो जसको लागि हाम्रा आफ्नै बालबच्चाहरूदेखि लिएर एउटा समाजमा त्यो किसिमको जनचेतना पनि जगाउनुपर्छ, जसले गर्दा एकजना खेलाडीले एउटा समग्र राष्ट्र र एउटा समग्र देश, एउटा क्षेत्र र एउटा आफ्नो परिवारदेखि लिएर सम्पूर्ण चाहिँ एउटा क्षेत्रको चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ चिनाउन कोसिस गर्छ। त्यसैले हामीले खेललाई एउटा व्यक्तिगत रूपमा मात्रै नलिएर एउटा राष्ट्रलाई पनि अन्तर्राष्ट्रिय रूपमा परिचय गराउने एउटा चाहिँ महत्त्वपूर्ण विषयको रूपमा हामीले लिनुपर्ने मलाई लागेको छ। त्यसै गरी मैले आज यहाँ जापानमा मैले फेरि पुनः हाम्रो अभिभावकलाई नै मैले जोड्न चाहेँ। अहिले जति पनि हामीले कुरा गऱ्यौँ, सायद हामीले त्यो कुरा उहाँहरू आफैले पनि कतिपय भन्नु भएन। म तपाईँहरूलाई अलिकति परिचय दिन चाहन्छु, किनभने उहाँ हाम्रो प्रेरणाको स्रोत हुनुहुन्छ भने हाम्रो रतन कुमार टन्डनज्यू हामीमध्ये सायद सबै थोरैले थाहा छ। उहाँ खेलप्रति यस्तो प्यासनेट मान्छे हुनुहुन्छ। खेल भनेको खेलको लागि उहाँले सम्पूर्ण गर्न तयार हुनुहुन्छ। म तपाईँहरूलाई उहाँको बारेमा केही कुरा गर्न चाहन्छु। यहाँभन्दा कति सालमा दक्षिण एसियाली महिला तथा पुरुष भारोत्तोलन प्रतियोगिता 2068मा, त्यो भनेको दक्षिण एसियाली महिला तथा पुरुष भारोत्तोलन प्रतियोगिताको लागि जुन चाहिँ नेपालगञ्जमा आयोजना गर्नुभएको थियो, उहाँ नेपालगञ्जवासी नै भएको हुनाले बाँकीवासी, उहाँले आफ्नो व्यक्तिगत तर्फबाट 30 लाख रुपियाँ उहाँले खर्च गरेर त्यो व्यक्तिगत रूपमा त्यो आयोजना गर्नुभएको थियो। खेलको लागि यति उहाँहरूले त्यो गर्नुहुन्छ। उहाँले यति मात्र होइन, उहाँको यो परिचय काफी छैन। उहाँले 2055मा जब देशको खेलको स्थिति एकदमै दयनीय र नाजुक भइरहेको अवस्थामा 2055 सालमा मध्यपश्चिमको बाँके जिल्लाको नेपालगञ्जमा राष्ट्रिय खेलकुद प्रतियोगिता हुँदाखेरि त्यो राष्ट्रिय खेलकुद प्रतियोगिताको आयोजना सम्पन्न गराउने पनि उहाँको एउटा पर्सनल भूमिकाले एउटा त्यो सम्पन्न भएको थियो। र त्यो राष्ट्रिय खेलकुद प्रतियोगिता जस्तो ठुलो टुर्नामेन्टलाई र त्यो टुर्नामेन्टमा सहभागी हुने सम्पूर्ण खेलाडीहरूलाई खानपान र बसोबासको उहाँले एक्लैले चाहिँ उ गर्नुभएको थियो, जिम्मेवारी लिएर चलाउनु भएको थियो। यति मात्र होइन, 2068 सालमा सुदूरपश्चिममा भएको जुन राष्ट्रिय खेलकुद प्रतियोगिता थियो, यसमा पनि उहाँको यति ठुलो भूमिका थियो, जसले गर्दा त्यहाँ त्यो सुदूरपश्चिममा राष्ट्रिय खेलकुद प्रतियोगिता सम्पन्न हुन सफल भयो। उहाँको परिचय यति मात्र छैन, इन्डियाको युपीदेखि नेपालको मध्यपश्चिम सुदूरपश्चिममा को मान्छेहरू उपचार गर्न आउने नेपालकै साथ सबभन्दा पुरानो आँखा अस्पताल होला नेपालगञ्ज फत्तेवाल आँखा अस्पतालको कुशल व्यवस्थापन गरेर अहिले इन्डियाको युपीको विभिन्न क्षेत्रबाट समेत नेपालगञ्जमा आई एउटा सफल उपचार गर्न सक्ने आँखा अस्पताल फत्तेवाल आँखा अस्पतालको अध्यक्ष पनि उहाँ हुनुहुन्छ। उहाँको पनि त्यो कुशल नेतृत्वले गर्दाखेरि अहिले नेपालमा मात्रै होइन भारतमा पनि फत्तेवाल आँखा अस्पताल त्यति पपुलर भएको छ। त्यति मात्रै होइन, उहाँले खेलकुद क्षेत्र उहाँ कन्ट्रिब्युसन त्यति मात्रै भनेर पुग्दैन। उहाँ रतन कुमार टन्डनज्यू आफ्नो जमानामा दुईटा इन्टरनेसनल ब्याडमिन्टन टुर्नामेन्टमा समेत भाग लिइसक्नु भएको मान्छे उहाँ। त्यो जमानादेखि नै खेलप्रति यति लगाव भएर आउनुभएको मान्छे हो। त्यसैले अहिले पनि अहिलेको अवस्थामा जब उहाँ चाहिँ नेपाल भारतोलन सङ्घको जब अध्यक्ष हुनुभयो यहाँभन्दा 6 महिना अगाडि हो क्यारे, उहाँले अहिले इन्टरनेसनल लेभलको भारोत्तोलन एकाडेमी नेपालगञ्जमा बनाउँदै हुनुहुन्छ। र अहोभाग्य, हाम्रो भाग्यको कुरा पनि भन्नुपर्छ, हुन त उहाँको जिम्मेवारीमा सम्पूर्ण देश नेपालभरिकै जिम्मेवारी छ। खेलकुद तथा युवा तथा खेलकुद मन्त्रालयको सहसचिव हाम्रो चुडामणि पौडेल सर पनि खेलकुद मन्त्रालयमै भएको हुनाले यो क्याम्पेनलाई, यो चाहिँ उद्देश्यलाई पुरा गर्नमा उहाँलाई धेरै सहज भएको छ। त्यसैले उहाँले भन्नुहुन्छ, तपाईँहरू आउनुहोस्, खेलको लागि के गर्नुहुन्छ, म तपाईँले एक भन्नुहोस्, म चार गर्न तयार छु। तर त्यहाँ राजनीति हुनु हुँदैन, त्यहाँ कूटनीति, त्यहाँ त्यो किसिमको व्यक्तिवादी, त्यहाँको दलगत पार्टीवादी सोच नभएको गरेर आउनुहुन्छ भने म खेलकुद क्षेत्रको लागि म मरणोपरान्त म चाहिँ आफ्नो ज्यान दिन पनि तयार छु भन्ने हाम्रो सर अभिभावक रतन कुमार टन्डनजी हुनुहुन्छ। त्यसैले मलाई यति अहोभाग्य, म यति हामी खुसी भयौँ कि अहिले यस्तो मान्छे हाम्रो सामने आउनुहुन्छ भने हामीले उहाँलाई पनि किन एउटा हामीलाई पनि हामी आफै उहाँको सामने परिचित किन नहौँ भन्ने हिसाबले पनि हामीले यो कुरा गऱ्यौँ। त्यसैले अघि हाम्रो मन्त्रालयको सहसचिव सरले पनि भन्नुभयो, वास्तवमा मान्छे कुरा लुकाएर, दिलमा लुकाएर एउटा कुरा मुखबाट भन्छ, तर उहाँले यो हिम्मत गर्ने साहस देखाउनु भयो। यो मानसिकताबाट हामी सबै ग्रसित छौँ। के छौँ भने हामी आफ्नैलाई पहिला हेर्छौँ, आफ्नै क्षेत्रलाई पहिला हेर्छौँ, त्यो त हेर्छौँ नि त। तर हामी बाहिर के भन्छ, होइन मैले त मेरो क्षेत्रलाई केही गरेको छैन, कसले भन्नुहुन्छ ल देखाउनुहोस् त भन्नु। उहाँले भन्नुहुन्छ हामी विभिन्न विविधताले बाँधिएका छौँ। त्यसमा पनि उहाँले भनिहाल्नुभयो मेरो जिम्मेवारी नेपालभरिको हो, त्यसपछि क्षेत्रको हो, त्यसपछि जिल्ला गाउँको हो। त्यसैले मैले पनि जे गर्नुपर्छ तपाईँहरू बाँके बर्दियामा मन्त्रालय सहकार्य गरेर के गर्न चाहनुहुन्छ तपाईँहरू आउनुहोस्, यहाँ नै गरौँ भनेर उहाँले भन्न सक्नुभयो। यसको लागि योभन्दा ठुलो खुसीको कुरा के हुनसक्छ। त्यसैले हामीलाई आज चाहिँ म धेरै खुसी छु र यिनै कुराहरू र तपाईँहरू सबैलाई पनि जानकारी गराउन चाहन्थेँ। विभिन्न समयको पाबन्दी बावजुद पनि हजुरहरू आइदिनु भयो। जापानका सबैभन्दा एउटा सामाजिक क्षेत्रमा चिरपरिचित अनुहारहरू पनि उहाँहरू नै हो। त्यसमा पनि अहिले भर्खर आउनुभएको छ हाम्रो एकदम रिस्पेक्टेड सर र यो नेपाल कम्युनिटीमा धेरै अग्रसर भएर अगाडि लाग्नुहुने हाम्रो महेश कुमार श्रेष्ठ सर हुनुहुन्छ। म अहिलेबाटै उहाँलाई उठेर एउटा आफ्नो आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। र उहाँलाई त एउटा विशेष धन्यवाद किन पनि दिन्छु भने बाँके बर्दिया मैत्री समाजले हामीले स्थापना यही हलमा स्थापना भएको थियो यहाँभन्दा यही साल जनवरी 2मा। त्यसको 2 महिनापछि मात्रै हामीले जापानमा एउटा चाहिँ सामाजिक कार्य गरौँ भनेर एउटा हेल्थ अवेरनेस सेमिनार वर्कसप हामीले गरेका थियौँ। नेपाली डक्टरहरू नै, नेपाली पिएचडी एमबिबिएस डक्टर प्लस यहाँ चाहिँ विद्यावारिधि गर्न आउनुभएका डक्टरहरू 5वटा विभिन्न क्षेत्रका हाम्रो डाक्टर विजय ग्याउली सरसहित त्यो कार्यक्रमलाई हाम्रो महेश कुमार श्रेष्ठ सरले स्पोन्सर गर्नुभएको थियो उहाँको कम्पनीले, त्यो पनि मैले स्मरण गर्न चाहन्छु। यति मात्र नभएर बाँके बर्दिया मैत्री समाज खेलप्रति अलिकति बढी चासो राख्छ कि भन्ने जस्तो पनि मलाई लाग्छ। अघि नै भनिहाल्नुभयो तपाईँहरूले, हामीले इन्डो नेपाल महिला women's volleyball championship prime minister cup, त्यसमा पनि हामीले एउटा सहयोग गरेका थियौँ भने ए डिभिजन कप, यति गोल्ड कप फुटबल टुर्नामेन्टलाई पनि जुन नेपालगञ्जमा भएको थियो त्यसलाई पनि गरेका थियौँ। यति मात्र होइन, हामी यहाँ मात्र नेपालमा पनि हाम्रो यस्तो किसिमको यङ एउटा टिम छ, यस्तो किसिमको जागरुक साथीहरू हुनुहुन्छ जसलाई अहिले मध्यपश्चिमकै एउटा चाहिँ स्पोर्ट्स टुरिज्मको हब बनाऊ भनेर लागिराख्नु भएको छ नेपालमा। र मलाई जहाँसम्म लाग्छ हामी विदेश जहाँ बसे पनि त्यो किसिमको उहाँहरूको मिसन, त्यो उद्देश्यहरूलाई हामीले पुरा गर्नमा एउटा भर मकदुर कोसिस गर्नेछौँ। उहाँहरूले त्यति मात्र नभएर हाम्रो यङ एउटा साथीहरूले विभिन्न किसिमले बाँके बर्दियालाई प्रमोट गर्नुपर्छ, चाहे त्यो तपाईँको अब सायद यो स्पोर्ट्सको सेक्टरमा होस्, चाहे त्यो सोसियल सेक्टरमा होस्, चाहे त्यो तपाईँको विभिन्न किसिमको नयाँ एउटा विभिन्न किसिमका नयाँ प्रतिभाहरूलाई अगाडि ल्याउने सेक्टरमा होस्, या पुराना लुकेका र अगाडि हामीले चिन्न नसकेका प्रतिभाहरूलाई अगाडि ल्याउने क्षेत्रमा होस्, हाम्रो त्यो साथीहरूले त्यो किसिमको चाहिँ एउटा चाहिँ अभियानै लिएर जानुभएको छ। र यहाँ तुरुन्तै यहाँ 2-3 महिना अगाडि मात्रै नेपालकै सबैभन्दा पहिलो चोटि होला के अरे होइन, हाम्रो हमालजीको बायोग्राफी त्यस्तै जुन ओलम्पियन हाम्रो चाहिँ हमाल सुरेन्द्र हमालज्यूको एउटा बायोग्राफी निकालेर हाम्रो साथीहरूले उहाँ ओलम्पियनलाई त्यसरी उहाँ साथीहरूले पनि एउटा पुरानो जुन खेल क्षेत्रमा कन्ट्रिब्युसन आफ्नो दिलो ज्यान दिएर लागिराख्नु भएका साथी अग्रजहरूलाई पनि अगाडि ल्याएर परिचित गराउने र नयाँ पुस्तालाई एउटा स्पोर्ट्सप्रति एउटा जागृत र एउटा आकर्षित गर्ने अभियानै लिनुभएको छ। त्यसैले अब मलाई खुसी लाग्छ यही सिलसिलामा अहिले उहाँहरू आउनुभयो, हाम्रै अग्रजहरू आउनुभयो, स्पोर्ट्स क्षेत्रलाई नै यसो गरौँ भन्ने हाम्रो अग्रजहरू आएर हामीले चाहिँ एउटा सम्मान भनौँ अथवा एक आपसमा सबैसँग बसेर भलाकुसारी गर्ने मौका पायौँ, मौका दिनुभयो। यसको लागि म उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र बाँके बर्दिया मैत्री समाजले स्पोर्ट्सलाई मात्र नभएर विभिन्न सामाजिक क्षेत्रलाई पनि हामीले चाहिँ सहयोग गर्ने गरेका छौँ। र तपाईँहरूलाई अब यो भनिहालौँ, अब यसको एक हप्तापछि मात्रै हामीले बर्दियाको 5वटा स्कुलहरूलाई त्यहाँको लाइब्रेरीको लागि र त्यहाँका जेहेन्दार विद्यार्थीहरूको सहयोगको लागि भनेर केही रकम पठाइसकेका छौँ। र त्यो एउटा सानो कार्यक्रम गरेर हाम्रो नेपालको प्रतिनिधि साथी हुनुहुन्छ एउटा, त्यो टिमहरूले सायद तुरुन्तै नै त्यो उहाँहरूले हस्तान्तरण गर्नुहुनेछ। र अन्तमा म के पनि भन्न चाहन्छु भने हामी पनि विदेशमा बसेर नेपालको प्रति, नेपालको हरेक क्षेत्र, सामाजिक क्षेत्र, खेलको क्षेत्र, विभिन्न क्षेत्रमा हामीले कहीँ न कहीँ कुनै न कुनै तरिकाले हामी चाहिँ जोडिन सकौँ, जोडिन पाऊँ भन्ने हामी जस्ता सोचाइराखेका मान्छेहरूको जमात ठुलो छ। त्यसैले नेपालको सम्बन्धित निकाय, चाहे त्यो मन्त्रालय होस् या कुनै एउटा विभाग होस्, होइन, उहाँहरूले पनि एउटा सकारात्मक दृष्टिकोणले यस कुरोलाई लिइदिनु भयो भने हामी विभिन्न क्षेत्रमा धेरै कामहरू गर्नलाई हामी हर्षित हुनेछौँ, अग्रसर हुनेछौँ, अगाडि आइपर्नेछौँ, अगाडि सर्नेछौँ। त्यसैले अहिले हाम्रो अघि हाम्रो डाक्टर साहबले पनि भन्नुभयो, यसको भन्दा अगाडिको ऊ भनेको हामी यस्ता यस्ता भाइहरू जसले गर्दा नेपालको न्युट्रिसन एउटा एलाउन्स नै कति पाउँदो रहेछ त हेर्नुहोस् त, एउटा महिनामा 200 रुपियाँ, त्यसले के गर्न सक्छ? तर यो बिचरा हाम्रो यस्तो भाइहरू 17 वर्षको भए पनि 104 किलोसम्म अस्ति उठाएर देखाउनु भयो, तर उहाँको त्यो ताकत 124 किलोसम्म उहाँले चाहिँ देखाएर एउटा नेपालको नेसनल यो उनको उमेरको चाहिँ एउटा नेसनल रेकर्ड छोड्नुभयो भने यस्ता यस्ता केही गरौँ, देश चिनाउँ, समाज चिनाउँ भन्ने एउटा मनोभावनाले जागृत ओतप्रोत भएका युवाहरू जुन खेल जगतमा लाग्नुभएको छ, उहाँहरूलाई प्रोत्साहन गर्न पनि हामी विदेशमा रहेका नेपालीहरूको उत्तरदायित्व हुन आउँछ र यसप्रति पनि हामीहरूले सोच्नुपर्छ भन्ने भनाइ राख्दै आजको यो कार्यक्रमलाई आइदिनु भयो, यहाँ यतिसम्म बसेर धैर्यका साथ सुनिदिनु भयो, हेरिदिनु भयो। तपाईँहरूको साथ, तपाईँहरूको सहयोग फेरि पनि हामी यसरी नै पाउनेछौँ भन्दै सम्पूर्ण सहभागी सङ्घ संस्थाका लिडरहरू, पत्रकारहरू, पत्रकार मित्र साथीहरू, अन्य सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिहरू र नेपालबाट आउनुभएका सम्पूर्ण प्रतिनिधिहरूलाई हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ सकिएको घोषणा गर्दछु। धन्यवाद।